नेपाल र भारत भनिन्छ हाम्रो सम्बन्ध रोटी बेटीको हो, तर यही सम्बन्धमा बेला बेलामा एउटा काँडाले भोचिरहन्छ, त्यो हो नाकाबन्दी। आउनुहोस् आज यही नाकाबन्दीको दोहोरिरहने इतिहास, यसका पछाडिका कारणहरू र यसले नेपाली जीवनमा पारेको गहिरो असरलाई खोतलेर हेरौँ।
63.7%। यो केवल एउटा आँकडा होइन। यो सन् 2015 सम्ममा भारतमाथि नेपालको व्यापारिक निर्भरताको डरलाग्दो चित्र हो। कुल व्यापारको झण्डै 2/3 हिस्सा एउटै देशमा निर्भर हुनु भनेको के हो? कल्पना गरौँ त, भान्साको नुनदेखि गाडीको तेलसम्म एउटै बाटोबाट आउँछ अनि एक्कासी त्यो बाटो बन्द हुन्छ। अवस्था कति भयावह होला। यही अत्यधिक निर्भरता नै नेपालको सबैभन्दा ठूलो कमजोरी बन्न पुग्यो। अब प्रश्न उठ्छ, के यी नाकाबन्दीहरू केवल संयोग हुन् कि यसको पछाडि एउटा लामो र नटुङ्गिने सिलसिला छ? लागौँ हाम्रो पहिलो खण्डतर्फ, जहाँ हामी नेपाल-भारत सम्बन्धको यो अँध्यारो पाटोलाई पल्टाएर हेर्नेछौँ। यो टाइमलाइनलाई हेर्दा एउटा स्पष्ट ढाँचा देखिन्छ, होइन त? सन् 1962, 1970, 1989 अनि फेरि 2015। यस्तो लाग्छ नेपालको लगभग हरेक पुस्ताले कम्तीमा एउटा नाकाबन्दी त भोगेकै छ। यो कुनै आकस्मिक घटना होइन, बरु नेपाललाई आफ्नो भूराजनीतिक प्रभावमा राखिराख्न भारतले समय समयमा प्रयोग गर्ने एउटा उपकरण जस्तै बनेको छ।
भनेपछि कुरो एकदमै स्पष्ट छ। यी घटनाहरू साधारण व्यापारिक मतभेदका परिणाम मात्र थिएनन्। यो त जब जब नेपालले आफ्नो सार्वभौम निर्णय लिन खोज्यो, चाहे त्यो विदेश नीतिमा होस् वा आन्तरिक मामिलामा, तब तब सिमानामा देखाइने राजनीतिक दबावको एक औजार थियो।
आखिर यस्तो किन हुन्छ त? यी सङ्कटहरूको जड के हो? यो कुनै एउटा कारणले मात्र भएको होइन, बरु भूराजनीति, आन्तरिक राजनीति अनि व्यापारिक स्वार्थको एउटा एकदमै जटिल गुजुल्टो हो। ल, अब यसलाई एक एक गरी फुकाउने कोसिस गरौँ।
मोटामोटी रूपमा हेर्दा चारवटा प्रमुख कारणहरू देखिन्छन्। पहिलो, चीनसँग नेपालको बढ्दो सम्बन्ध, जसलाई चाइना फ्याक्टर पनि भनिन्छ। दोस्रो, नेपालको आन्तरिक राजनीतिमा भारतको चासो। तेस्रो, व्यापार र पारवहन सन्धि सम्बन्धी पुराना विवादहरू। र चौथो, कहिलेकाहीँ त सिधै राजनीतिक सन्देश दिनका लागि मात्रै पनि यस्तो गरिन्छ। यी सबै कारणहरू एकअर्कासँग जेलिएका छन्।
अनि समयसँगै नाकाबन्दी लगाउने कारणहरू पनि बदलिएका छन्। जस्तो कि सन् 1989मा नाकाबन्दीको मुख्य कारण थियो भूराजनीति, नेपालले चीनबाट हतियार किन्नु। तर 2015मा आइपुग्दा कारण बदलियो। यो विशुद्ध नेपालको आन्तरिक मामिला अर्थात् नयाँ संविधान र त्यसमा मधेसी समुदायको प्रतिनिधित्वको विषय बन्यो। यसले के देखाउँछ भने भारतको चासो नेपालको विदेश नीतिबाट सरेर घरेलु राजनीतिसम्मै आइपुगेको छ।
यो चीन फ्याक्टर भन्ने शब्द निकै सुनिन्छ है। यसको सोझो अर्थ हो, जब जब नेपाल चीनतिर अलिकति नजिकिन्छ, चाहे त्यो बाटो बनाउनुहोस् वा कुनै व्यापारिक सम्झौता गर्न, भारतले त्यसलाई आफ्नो सुरक्षामाथिको चुनौतीको रूपमा हेर्छ। यही असुरक्षाको भावनाले नै धेरैजसो तनावलाई जन्म दिएको देखिन्छ।
तर यी सबै राजनीतिक र रणनीतिक खेलको वास्तविक मूल्य कसले चुकाउँछ? सधैँझैँ आम मानिसले। अब हेरौँ, यी नाकाबन्दीहरूले नेपालीको भान्सादेखि अस्पतालको बेडसम्म कति ठूलो मानवीय र आर्थिक सङ्कट निम्त्यायो।
202.5 अर्ब रुपियाँ। यो 2015को नाकाबन्दीले मात्रै नेपालको निजी क्षेत्रलाई पारेको क्षतिको अनुमान हो। यो रकम कति ठूलो हो भनेर अन्दाज गर्न यो त्यो बेलाको नेपालको राष्ट्रिय बजेटको लगभग 1/4 थियो। एउटा नाकाबन्दीले देशको अर्थतन्त्रलाई वर्षौं पछाडि धकेलिदियो।
अवस्था यतिसम्म गम्भीर भयो कि युनिसेफ जस्तो बालबालिकाको क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय संस्थाले चेतावनी दिँदै भन्यो, यो नाकाबन्दीले देशको भविष्य नै खतरामा पारेको छ। जब बालबालिकाको स्वास्थ्य र शिक्षामा काम गर्ने संस्थाले यस्तो बोल्छ, तब सङ्कटको गहिराई कति थियो भनेर हामी अनुमान लगाउन सक्छौँ।
त्यो बेलाको असर हरेक घर, हरेक परिवारले भोग्यो। अस्पतालहरूमा अक्सिजन र जीवन बचाउने औषधि सकियो। करिब 15 लाख बालबालिका स्कुल जानबाट वञ्चित भए। खाना पकाउने ग्यासको लागि मानिसहरू रातभर लाइन बस्न बाध्य भए। खेतमा धान उत्पादन 10% भन्दा बढीले घट्यो। यो तथ्याङ्क मात्र होइन, यो हरेक नेपालीले भोगेको वास्तविक पीडाको कथा हो।
तर भनिन्छ नि, हरेक चोटले केही न केही सिकाउँछ। पटक पटकको यो नाकाबन्दीको पीडाले नेपाललाई एउटा महत्त्वपूर्ण पाठ सिकायो। भारतमाथिको अत्यधिक निर्भरता अब चल्दैन। यही अनुभवले नेपालको विदेश नीतिमा एउटा नयाँ अध्यायको सुरुवात गर्यो।
त्यही बेला सामाजिक सञ्जालमा एउटा ह्यासट्याग निकै चल्यो, #BackOffIndia।
यो केवल एउटा नारा थिएन, यो त नेपालको सार्वभौमिकता र आत्मनिर्णयको पक्षमा उठेको एउटा शक्तिशाली जनावाज थियो, जसले सरकारलाई नयाँ विकल्पहरू खोज्न ठूलो दबाब दियो।
हो, त्यही जनदबाब र सङ्कटको अनुभवले नै नेपाललाई नयाँ रणनीतिक मोडमा पुर्यायो। चीनसँग ऐतिहासिक पारवहन सन्धि गरेर भारतको एकाधिकार तोडियो। चीनसँग रेलमार्ग र ऊर्जा परियोजनाहरू अगाडि बढाइयो अनि आफ्नै देशमा ऊर्जा र खाद्य सुरक्षालाई राष्ट्रिय प्राथमिकतामा राखियो। यी सबै कदमहरूको एउटै लक्ष्य थियो, परनिर्भरता घटाउने।
यो चार्टलाई हेरौँ न, यसले अवस्था कति चिन्ताजनक थियो भन्ने छर्लङ्ग पार्छ। सन् 1989तिर भारतसँगको व्यापार निर्भरता करिब 34% थियो, तर 2015मा आइपुग्दा यो बढेर झन्डै 64% पुग्यो। यो बढ्दो निर्भरताले नेपाललाई झन्झन कमजोर बनाउँदै लगेको थियो। त्यसैले व्यापार विविधीकरण अब केवल आर्थिक एजेन्डा रहेन, यो राष्ट्रिय सुरक्षाको विषय बन्यो।
यी नाकाबन्दीहरूले सामानको आवत जावत मात्र रोकेनन्, यसले दुई देशबीचको सबैभन्दा महत्त्वपूर्ण कुरा अर्थात् विश्वासलाई पनि तोडिदियो। जुन विशेष सम्बन्धको हामी कुरा गर्थ्यौं, त्यसमा यति गहिरो दरार आयो कि त्यसलाई भर्न सायद अब धेरै समय लाग्नेछ। र यसले काठमाडौँलाई आफ्नो पुरानो साथीमा मात्र भर नपरी नयाँ विकल्पहरू खोज्न बाध्य बनायो।
नेपालको यो पूरा कथाले हामीलाई एउटा ठूलो र महत्त्वपूर्ण प्रश्नको अगाडि ल्याएर छोड्छ। के आजको विश्वमा देशहरूले आफ्नो रणनीतिक स्वतन्त्रता र सार्वभौमिकता जोगाउनका लागि आर्थिक विविधीकरणलाई नै सबैभन्दा ठूलो हतियार बनाउनुपर्छ? के अबको भूराजनीतिको नयाँ मोर्चा भनेकै आर्थिक आत्मनिर्भरता हो? यो प्रश्नमाथि सोच्न साँच्चै जरुरी छ।